यसरी कनेको छ हैन भाइ, कनाइले नै हिसाबले त्यसरी त मलाई आजसम्म कसैले पनि बोलाएको थिएन। यसरी कन्दो रहेछ। कब्जियत भएका मान्छेहरूको अनुहार त्यस्तै हुन्छन्। खैर, मेरो नाम सन्दिप छेत्री हो, तर सन्दिप छेत्री भन्दा पनि आज हामी दाल भात तरकारीको कुराकानी गर्छौँ। वैशाख 20 गते दाल भात तरकारी लाग्नेवाला छ र यो नेपाली चलचित्र क्षेत्रको एउटा अर्को इन्टरटेनिङ फिल्म आइरहेछ। त्यसकारणले हामी सबैजनाले दाल भात तरकारी कहिलेदेखि हेर्न सुरु गर्छौँ त? एकछिन खुसी भएर भन न, यस्तो लागिरहेछ पुरा ठुस 20 गते, अलिक जोसले भन, कति गते? आउनु त आउनु उताबाट। उहाँको लागि ताली बजाइदिनुहोस्। जसले बेसरी मजाले मन खोलेर ताली बजाउँदैन त्यसको विद्या नष्ट हुन्छ, त्यसकारण जोरदार ताली बजाइदिनुहोस्। ओके, मेरो मित्र आउनु भएको छ। मित्र, तपाईँको नाम, शुभ नाम?
र अनिल,
अनिल। अनिल, ओके अनिल, ठिक छ। के हो न अनिल, के गर्नुहुन्छ अनिल?
म व्यापार गर्छु,
व्यापार गर्नुहुन्छ? के को व्यापार गर्नुहुन्छ?
कपडाको व्यापार गर्छु।
ठिकै छ। हलुवाईले हलुवा खाँदैन भने जस्तै कपडा व्यापारीले अब ठिकै छ। ओके, कहाँ छ तपाईँको पसल?
मेरो पसल यता न्यु रोडतिर छ।
पसल छोडेर तपाईँ यहाँ किन आउनुभयो त?
घुम्न आएको।
म आएको त थाहा भइहाल्यो उहाँको बिजनेस राम्रै चलिरहेको रहेछ। पसल न्यु रोडतिर छ तर उहाँ घुम्न बलाजुतिर आइरहनु भएको छ। बलाजु,
त तपाईँहरू आउनु भएछ नि हजुर।
त्यही भएर तपाईँ बलाजु आउनुभएछ। अनिलजी, तपाईँको खास घर कहाँ हो? नढाँटिकन भन्नुहोस्।
लमजुङ
लमजुङ। ओके, अब अरू तपाईँलाई म अर्को प्रश्न सोध्छु। दाल भात तरकारीमा त्यता नहेरिकन भन्नु है, त्यता हेऱ्यो भने तपाईँको विद्या नष्ट हुन्छ। हिरोइन छ नि, हिरोइन हेर, हिरोइन भन्ने बित्तिकै रसिलो अनुहार पारेर आउँछ कि आमाको अघिसम्म ठुस्स थियो, हिरोइन भन्ने बित्तिकै पापी।
भनेको चिजै त्यस्तो हो,
बिहा भयो?
भएर पनि भएन। हिरोइनीको कुरा आएन, भएन बिहा।
बिहा भयो भने त अलिकति भएको छ अरे। ओके, हाम्रो हिरोइन को हुनुहुन्छ?
हिरोइनी हुनुहुन्छ।
यो गजबको, यो एकदम राम्रो। तपाईँले यो पछि कपडा बेचेर राजनीति गर्नुहुन्छ जस्तो लागिरहेको छ मलाई। हिरोइन को हुन्छ त? हिरोइन हिरोइन हुनुहुन्छ। हिरो को हुनुहुन्छ त? हिरो हिरो हुनुहुन्छ। डाइरेक्टर को हुनुहुन्छ त? डाइरेक्टर डाइरेक्टर हुनुहुन्छ। गजबको। तपाईँ दाल भात कति खानुहुन्छ?
अघि तपाईँले भनिसक्नुभयो 24 घन्टा हो।
यसो हेर्दाखेरि त उहाँलाई जुन थालमा दिन्छ त्यो थाल पनि खाइदिनुहुन्छ। ल, अब हामी चाहिँ अनिलजीलाई धेरै धेरै धन्यवाद। र यो चलचित्र कहिले लाग्छ भन्नुहोस् त?
वैशाख 20 गते,
अलिक खुसी भएर भन्नुहोस्,
वैशाख 20 गते,
अझ खुसी भएर।
वैशाख 20 गते
लास्टको वाला खासै खुसी थिएन। वैशाख 20 गते अझै भन्न मैले अझै कहिले भनेर सोधेँ, तँलाई थाहा छैन वैशाख 20 गते। गीत कस्तो छ? गीत जस्तो छ उहाँको त। ओके, त्यो भिजिट भिसामा गाइदिनु।
भिजिट भिसामा
उहाँको लागि पनि ताली बजाएको जस्तो गर्नुहोस्, नगर्नुहोस्। गाना गाउनुहोस् भन्दा गाएको जस्तो गर्नेले ताली बजाएको जस्तो गर्नुपर्छ।
हजुरले भिजिट भिसा मात्रै भन्नुभयो भने त पुरै गीत भन्नु भएन।
अब भिजिट भिसाको पुरै गीत गाउनुहोस् न। अब उहाँले भन्नुहुन्छ भिजिट भिसा पुरै गीत। खैर, अनिलजीको लागि जोरदार ताली। बाफ्रे, हेर्नुहोस्, उहाँलाई ताली बजाउनु भनेको साथमा ए पनि हो। यो एउटा किन्दा अर्को फ्री हो।
अनिलजी धेरै धेरै धन्यवाद। भिजिट भिसामा हजुर, भिजिट भिसामा,
भिजिट भिसामा हजुर, भिजिट भिसामा।
हरि हरि
हरि हरि।
पत्या गयो नि यिनीहरूले। होइन, मेरो अनुहार पनि त्यस्तै छ, कपडै बेच्ने जस्तो। तर म बाहिरको कपडा बेच्छु या भित्रको कपडा बेच्छु? Okay, thank you Anil. Anil Rai जोरदार ताली। यताबाट चाहिँ अलिअलि आयो, उताबाट चाहिँ लगाइरहेछ भन्नलाई गएर हेरिहाल्छौ नि भन्ने टाइपमा बसिरहनु भएको छ। कहिलेदेखि लाग्छ यो दाल भात तरकारीमा चाहिँ मेरो पनि एकदम इम्पोर्टेन्ट भूमिका छ, महत्त्वपूर्ण भूमिका मैले योपालि निभाउन पाएको छु यो दाल भात तरकारीको लागि। त्यसको लागि म हृदयदेखि किरण केसी बुवा, श्री हरिवंश आचार्य बुवा, मदन कृष्ण श्रेष्ठ बुवा सबैलाई धन्यवाद दिन चाहन्छु। मेरो भूमिका र तपाईँको भूमिका उस्तै छ। योपालि म पनि दर्शक हो, तपाईँहरू पनि त्यही हो।
अनि म चाहिँ ऋषि धमला
छ नि आजको दिनमा जनता जान्न चाहन्छ, स्पष्ट क्लियर कट बताइदिनुहोस्।
भनेर नेपालभरि नेपाल टुर गर्ने अवसर पनि पाएको थिएँ। म एकदम अझै पनि अविस्मरणीय त्यो क्षणलाई सम्झिन चाहन्छु र मेरो अहोभाग्य दाल भात तरकारीमा पनि झलक झुलुक देखिने अवसर पनि पाएको छु। अब रमाइलो गरौँ, छोटो समय छ, पानी पर्ला पर्ला जस्तो तर पानीले केही असर गर्नेवाला छैन। दाल भात तरकारी एकदमै राम्रो सिनेमा यही वैशाख 20 गतेबाट रिलिज हुँदैछ र एकदमै रमाइलो सिनेमा छ। यहाँले ट्रेलर हेरिसके पछाडि थाहा पाइसक्नुभयो, रमाइलो सिनेमा यही 20 गते यानि कि वैशाख 20 गतेदेखि आउँदैछ भनेर। र यहाँले पोस्टरमा देख्न सक्नुहुन्छ हरिवंश आचार्य दाई, सँगसँगै किरण केसी दाई, शिवहरि दाई, सँगै तोकमै बुढा, आचल शर्मा, पुष्प खड्का लगायत धेरै कलाकारहरूको अभिनय रहेको छ। र यहाँ मैले तोकमै बुढा देखिरहेको छु। तोकमै बुढा नआएको बेला तोकमै बुढाकै थोरै मिमिक्री गर्न चाहन्छु यहाँहरूमा। यहाँहरूले ताली बजाइदिनु भयो भने सुरु हुन्छ यो गति। जोरदार ताली मेरो लागि।
1914 युद्ध लड्दा पाएको मैले तकमा, झ्याप्पै बिजिमल आइयो नि साइला कार्यक्रम भएको झोकमा। कम्मरमाथि पटुकी, पटुकी माथि घैला, दुम दुम। म्युजिक पनि मुखले पाल्छु त फेरि म त। कम्मरमाथि पटुकी, पटुकी माथि घैला, आफू विदेश गएको बेला बुढिया गएछे पहिला मनेलाई। गुराँसैको फेद मुनि सम्झनाको छाया, बुढिया पहिला गए पनि त्यसकै लाग्छ माया। हामी केटाहरू भनेको नि एकदमै ठुलो मान्छे हो नि त। आफ्नो श्रीमतीलाई पनि मनमा राख्छ, साली पनि भ्यायो भनेदेखि राख्छ, तालपर भनेदेखि त छिमेकतिरको पनि राखिरहेको हुन्छ त, त्यस्तो हो नि त। अब केटाहरूको लागि चाहिँ स्वेटर राम्रो उनीको धागो चर्खाको, बाउआमा राम्रो आफ्नो नि साइला श्रीमती अर्काको भनेर कसैले भन्छ भनेदेखि त्यसको कानसन फुट्ने गरी हामी त्यस्तो राम्रो होइन। अब हाम्रो लेडिज दिदी बहिनीहरूको लागि पनि गीत छ फेसबुकको सेल्फीको। आज भोलि मुख बङ्गाई फोटो खिच्छ नारी, दुम दुम। मुख पनि यस्तो बङ्गाउँछ, अस्ति एउटा सुँगुरले आत्महत्या गरेछ, मभन्दा पनि बढी मुख बङ्गाउनु त मान्छे पो जन्मेछ भनेर। आज भोलि मुख बङ्गाई फोटो खिच्छ नारी, त्यही फोटोमा लाइक हान्छ साइलो बेरोजगारी। सुँगुर थुतुने, सुँगुर जस्तै थुतुन पार्छ त नि पारेर, सुँगुर थुतुने ए रातैभरि च्याट गर्ने, दिउँसो सुतुने बाउले कुटुने। मान्छे फेरि यस्तो कालो हुन्छ फेसबुकमा, अनि गोरो मान्छे मात्र देखिन्छ, कालो देख्दैन हिजो आज। यस्तै क्यामेरा अनि यस्तै मोबाइलको कारण हो। मान्छेमा हुन्छ कालोमा कालो, फोटो हाल्छ सेतो, त्यही फोटोमा फस्छ है साइला मै जस्तो ह्यान्डसम केटो। सुँगुर थुतुने ए रातैभरि च्याट गर्ने, दिउँसो सुतुने बाउले कुटुने। साइला वाउ भन्दैछ।
Thank you. थोरै यो मैले मिमिक्री गर्ने प्रयत्न गरेँ र।
अनि पछाडिबाट हेरे निकै नै गहिरिएर गुडिरहेका मोटरहरू रोकिन्थे। बालाजुका ह्यान्डसम ह्यान्डसम ठुटाहरू त त्यसका बाजे बिजुलीको पोलमै ठोकिन्थे। ती नानीले पनि गर्नु सम्मान गरिछिन्। अगाडि गएर यसो थुतुन हेर त मिना निरौला पो परेछिन् ठमेल बजारमा।
नमस्ते। मैले चाहिँ केही वर्षदेखि नै हाम्रो म संसारले बनाएको मुभीमा चाहिँ गीत गाउने मौका पाइरहेको छु र त्यसमा आफूलाई धेरै नै भाग्यमानी सम्झिन्छु। र योभन्दा अगाडि पनि शत्रु गते मुभीको रूपै मोहनी भन्ने गीत गाउने मौका पाएको थिएँ र अब दाल भात तरकारीको पनि अर्को नयाँ गीत अहिले रिलिज भएको छैन, 13 गते रिलिज हुन्छ र त्यो गीत पनि मलाई विश्वास छ तपाईँहरूले मन पराउनु हुनेछ। र दाल भात तरकारी यही 20 गते रिलिज हुँदैछ, सबैले हामीलाई माया गरेर चाहिँ हेर्न आइदिनुहुन्छ भन्ने आश गरेको छु। र अहिलेलाई भने मेरो गीत काले दाई काले दाईको ट्र्याक बजाइदिनु होला तपाईँहरूका लागि। काले दाई ट्र्याक प्लिज, ट्र्याक।